पार्टी सभापति रवि लामिछानेलाई एक दिन अघि प्रहरीले पक्राउ गरे तापनि राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि जनताको कुरा सुन्ने यात्रा जनयात्रा सुरु गरेको छ। पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहितका नेताहरूले सामूहिक रूपमा घण्टी बजाएर जनयात्राको सुरुवात गरेका छन्। आजको जनयात्राको उद्घाटन पार्टी सभापति रवि लामिछानेले गर्ने तय थियो। सोही अनुसार उनकै तस्बिर भएका ठूला ठूला पोस्टर र ब्यानरहरू तयार पारिएका थिए। कार्यक्रम स्थलमा पनि रविकै तस्बिर भएको ब्यानर टाँगिएका छन्। तर शुक्रबार राति नै प्रहरीले लामिछानेलाई पक्राउ गरेपछि उनी त्यहाँ उपस्थित छैनन्। बुटवलको सुप्रिम सहकारीको बचत ठगीको आरोप खेपिरहेका उनलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले जिल्लाको आदेश बदर गर्दै थुनामा पठाउने आदेश गरेसँगै उनी काठमाडौँ स्थित आफ्नै घरबाट पक्राउ परेका हुन्। रवि लामिछानेलाई पक्राउ गर्न गएका मध्ये सादा पोसाकका एक डीएसपीले उनका सचिवालयका सदस्यहरूलाई सोधेका थिए उहाँको अन्तिम इच्छा के हो। त्यसबारेमा केही बेर भनाभन समेत भएको सार्वजनिक भिडियोमा सुन्न र देख्न सकिन्छ। यसलाई लिएर निकै टिक्का टिप्पणी भइरहेका बेलामा आजको जनयात्रा सभालाई सम्बोधन गर्दै रासोपाका सांसद हरि ढकालले लामिछानेको अन्तिम इच्छा भन्दै अभिव्यक्ति दिएका छन्। यो देशमा किसानको अनुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर रोजगारी सृजना गर्ने अन्तिम इच्छा छ। उनले रवि लामिछानेको अन्तिम इच्छा भन्दै सुनाए। यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ। यो देश 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलभित्रै 10 दान बैतरणी गर्ने मन छ। उनले एकजना व्यक्तिलाई राज्यले पटक पटक लखेटिरहेको भन्दै यसलाई चितवनले नै फेरि जवाफ दिनुपर्ने बताए। सरकारमा भएकाहरूले न्यायालयको प्रक्रिया नबुझेको पनि उनले टिप्पणी गरेका छन्। उनले लामिछानेलाई न्यायालयको सम्मान गर्छु भन्दा भन्दै पनि गुण्डागर्दीको शैलीमा प्रहरीले बेडरुमबाटै पक्राउ गरेको बताए। शनिबार गृहमन्त्रीको आदेश हतारमा प्रहरी परिचालन गरिएको र लामिछानेलाई अन्तिम इच्छा के छ भनेर सोधिएको ढकालले बताए। उनले लामिछानेमा किसानको मुहारमा हाँसो ल्याउने, रोजगारी सृजना गर्ने, विधिको शासन स्थापना गर्ने, भ्रष्टलाई पाता कस्ने अन्तिम इच्छा रहेको भन्दै अहिले सरकारमा रहेका भ्रष्टहरू एकजना व्यक्तिको पछि दौडिरहेको आरोप लगाए। उनले रविको मुद्दामा रगत नभई तेजाब रहेको भन्दै त्यो तेजाबले भ्रष्टहरूलाई जलाउने चेतावनी दिए। चितवनले 2079मा परिवर्तनको दियो बालिसकेको उल्लेख गर्दै ढकालले डढेलो पनि सुरु भइसकेकाले 2084मा त्यो डढेलोमा भ्रष्टहरू खरानी बनाउने दावी गरे। यस्तै रासोपाका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले पनि नेपाली कांग्रेस र नेकपा एमाले दुई दलीय तन्त्रको अभ्यासमा लागेको भन्दै कटाक्ष गरे। श्रेष्ठले नयाँ तथा सानालाई निषेध गरेर लुटतन्त्रवादीहरू मात्रै स्थापित भइरहन खोजिएको र अब जनताले यसलाई निस्तेज पार्ने बताए। कांग्रेस एमाले दुई दलीयकरणमा जान खोज्नु भएको छ, सानो र नयाँलाई निषेध गर्न थालिएको छ उनले भने। दुई दलीयकरणमा लैजान पर्दैन, जनताले बुझिसके, एउटा लोकतन्त्रवादी र अर्को लुटतन्त्रवादी भनेर समयमा परीक्षा लिनेछ को लुटतन्त्र र को लोकतन्त्रको पक्षमा उभिनेछ। त्यस्तै उनले कांग्रेस एमाले झुक्याउँदा झुकिएका छन् भन्ठानेर भ्रम पालिरहेको पनि बताएका छन्। उहाँहरू झुक्याउँदा झुकिरहेको भन्ठान्नु भएको छ, उहाँहरूले हामीलाई काल कोठीमा राख्न खोज्नु भएको छ उनले भने। तर उहाँहरूले फलाम पनि तताएर पिटेपछि हतियार बन्छ भन्ने बिर्सनु भएको छ। यस्तै रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पार्टी सभापति रवि लामिछानेले गैराती जिल्ला प्रहरी परिसर काठमाडौँको बसाई बारेमा शनिबार आफूलाई जानकारी गराएको बताएका छन्। जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले आज बिहान भैरहवा लानु अघि रविसँग भेट भएको जानकारी गराए। सो भेटका क्रममा लामिछानेले आफूलाई भनेको कुरा पनि उनले खुलाए। आज बिहान जाँदै गर्दा पनि रविजीसँग मेरो कुरा भएको थियो। उहाँले भन्नुभयो, हेर्नुहोस् न स्वर्णिमजी, हिजो के के नबित्यो भनेर मलाई यहाँ ल्याए। लामिछानेको भनाइ उद्धृत गर्दै वाग्लेले भने, अहिले यहाँ दाल भात खुवाएर राखेका छन्, आज पनि बिदा भोलि पनि बिदा छ। लामिछानेलाई शुक्रबार साँझ प्रहरीको टोलीले धरपकड गरेर पक्राउ गरेको भन्दै उनले भने, सारा कानुनी राजको धज्जी उडाइरहेको छ भन्ने आज प्रमाणित भएको छ। अहिले आफ्नो पार्टीलाई सरकारले प्रहार गरिरहेको पनि उनले बताएका छन्।